पापी देखेपछि माया, देखेपछि माया लाग्छ, नदेखेकै जाति।
यो अलैँचीको जोगाएर काट्नुपर्ने हुन्छ। अनि यो
काट्ने तरिकाबाट थाहा हुन्छ है। दिदीलाई चाहिँ एकदम काट्नु आउँछ। हाम्रो दिदीलाई पाउनु हुने दाइ भन्नुपर्छ मैले त, एकदम लक्की
घाँस काट्नु, घाँस काट्न जाँदैछिन् बुहारी। भैँसी भैँसी कतिवटा छ?
जे पनि।
भैँसी कतिवटा छ? बुहारी त घाँस काट्न पर्फेक्ट छिन् भन न।
एकदम पर्फेक्ट हुनुहुन्छ दिदी चाहिँ, अनि लक्की हुनुहुन्छ होला दाइ।
एक मुठो पुग्यो,
हेर्नु त एकैछिनमा अनि मुठा पनि कत्रो काट्नु भएको
एक मुठी पुग्यो। अब यो चाहिँ सिस्नो हो, यहाँ आएर सिस्नो। हामी यस्तो सिस्नो बारीमा घाँस काट्छौँ। यो चाहिँ तरकारी खान मिल्ने सिस्नो हो। तर सिस्नो कति भयो नखाएको, सिस्नो खान मन लागिरहेछ मलाई।
हो। हाम्रो
अब सिस्नो खाने बेला यतिखेरै होइन। सिस्नो छ है सबै। ए म त बोल्नै पो बिर्सेछु। लुङ्गी खिचिसक्यो। मान्छे पनि सिस्नो जस्तो हुनु पर्यो।
रिस उठ्यो कि नरिस उठी पनि कडा।
त्यसले छोयो कि पोल्यो।
ए
गीत गाउन।
हे वनमा न्याउली वनमा न्याउली।
न्याउली आयो
ए लु फेरि मिलाउनु त।
हे वनमा न्याउली करायो, घाँस कता हरायो। त्यो फुरफुर उयो हो, घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन।
यो जोबन हुर्केर हो कसलाई दिउँ यो जोबन, कसलाई दिउँ जोबन।
ल गाई जस्तै छ हाम्रो त गाउँ बेसीमा घाँस काटिँदैछ। के कस्तो छ तपाईँहरूलाई?
देश विदेश
देश विदेशमा रहनु हुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई लुङ्गी पनि खुस्किसक्यो।
लुङ्गी।
यस्तै हो घाँस काट्दा के के हुन्छ हुन्छ। अनि अहिले चाहिँ चैत महिना फागुनको पनि आज 22 गते हो नि त। अनि घाँस सुकेर जङ्गल सुकेर घाँसै छैन, यसरी खोज्नुपर्ने हुन्छ। खोज्दै खोज्दै हामी काट्दैछौँ घाँस। सिला खोज्नु भनेकै होला होइन, लेखमा सिला खोजेर बेच्छन्, हामी सिला खोजेर बस्तीले खाउँछौँ।
हाम्रोतिर चाहिँ बस्तीले खान्छ। ऊ त्यहाँनिर त घाँस रहेछ कि, ऊ यहाँ रहेछ, तर कसरी जानु हो त्यहाँ।
त्यो खोला तल जानुपर्छ। ल
वा कति धेरै काट्नु भएछ।
एक मुठी पुग्यो घाँस तल राख्नु। तर कस्तो गर्मी बढेको नि, रातो पानी पो खानु मन लाग्यो।
अँ एक्कासी कस्तो आज त गर्मी भएको। अँ अघि नै लागेको मलाई तिर्खा।
पर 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 मूलको पानी खानु। आमा यो खोलाको पानी खान आउँदैन हुन्छ होइन?
कहाँ छ र खोला?
ऊ माथि जाँदा पाउँछ? ए अहिले जाउँ ल।
त्यो बजिरहेको
ल चाहिँ बिचरा प्यारी दिदी घाँसको भारी पुगेन भन्दै हुनुहुन्छ। घाँस चाहिँ यहाँ हेर्नु यत्रो छ, पुगेन अरे भनेपछि
घाँसको भारी सानो भयो। अब यो मलाई चाहियो
चाहिँदैन है दिदी, पुग्यो त ऊ।
यति लगाउनु।
यति पनि मलाई त काट्नुहुन्न जस्तो लागिरहेको थियो।
म त खतरा काट्छु नि, यो त बस्दै बस्दै काट्छु।
डेन्जर काट्नु हुँदो रहेछ। हामीले यहाँ तल सबै काट्यौँ, यता पनि यहाँदेखि काट्दै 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 दिदी र म काट्यौँ भने पानी त्यहाँ खायौँ, तिर्खा लाग्यो।
खाँडो जत्तिकै। ल ल पानी खाने ठाउँमा रोकाउ न,
चाहिँ दिदीको बाटी लाउँदैछौँ।
गाडी जस्तो लागेर रोकाउन भनेछ, धारामा रोकाउन।
के को छाने डोरी बनाउन आँट्नु भयो?
कस्तो भयो ल छान्दैन
ए हाम्रोमा चाहिँ यस्तो भन्छ, छाने डोरी भन्छ यसलाई चाहिँ। घाँस धेरै भयो भने यसरी बाँध्ने।
यसो बाँध्नु चुट्नु चुटेको
यस्तो मुलायम हातले, यस्तो
हो
मुलायम हातले यस्तो के भन्छ घाँस सुहाउँदैन थियो क्या।
क्या आउँदैन आउँदैन।
रिस उठाइदिन्छु म गाइज।
पहिला पहिला
तिर्खा लागिसक्यो।
के लाग्थ्यो अरे हातहरू देखेर।
ए काम गर्नुहुन्न होला जस्तो लाग्थ्यो, तर काम त डेन्जर गर्नुहुन्थेछ त्यतिखेर है। तर त्यस्तो लाग्थ्यो, त्यस्तै लाग्थ्यो क्या सबैजनालाई। त्यो त हातै त्यस्तो क्या, अब त्यस्तो राम्रो मासु क्या दिदीको।
ल है गाई यसरी कस्नुपर्छ।
सपनामा साँप देख्यो भने ओइठान दिन्छ अरे दिदीलाई।
कस्छ
मेरो चाहिँ दुश्मनहरू देखिन्छ क्या।
सर्पले अब यस्तो चट्ट लाएर यहाँनिर हँस्यो, हामी यसरी हाल्छौँ
अनि एक पात ल
चट्ट लाएर। तर मेरो भारी सानो भयो नि, तिमी यो फोटो
उफ, नो नेभर नो नो अह
अहिले त्यो पर धारादेखि धारामा एक औँला थप्नु। यति सानो भारी बोकेर म कहाँ जान्छु, लाज म हो भनेको।
यस्तो छ अब।
लुङ्गी चाहिँ नलाउने,
लाउने घाँस काट्दा मैले चाहिँ फुकाएँ, दिदीले त लाउनु भयो।
लुङ्गी लगाएर घाँस काट्यो।
कति अग्ली देखिनुहुन्छ हौ।
अब लुङ्गी लाउँदा तर तिर्खा कस्तो लागिरहेछ मूलको पानी खाउँ
मैले त फेरि खाएँ त।
त्यो पर घट घट घट
ल ल गाइज, अब हामी मूलमा भेट्छौँ पानी खाने ठाउँमा। अनि म पनि लुङ्गी लाउँछु
म बोक्छु यस्तो बसेर चट्ट लाएर तर्केमा।
बोक्नु। यसो यो चाहिँ यस्तो साइड ब्याग पारेर मोबाइल बोक्ने।
यो त हातमा मैले बोकौँला थाकिरहेको छु।
ल ल गाइज,
यत्रो त सानो भारी।
दिदीले भारी बोक्नु भयो है गाइज।
ल कति हल्का
त्यस्तो भयो।
हल्का होइन सानो लाग्यो तर त्यो थप्नु।
ल ल अब ठिकै छ नि त, अहिले एकछिनमा थपौँला।
दाइ तिमी यो बोक,
अह त्यस्तो त पाइँदैन म त। अह म त मेरै भारी बोक्छु।
यत्रो छ उसको चाहिँ।
छैन क्या दिदी, गरम छैन।
त्यो मैले तल काटेको तितेपाती कस्तो गरौँ छ नि।
अह त्यो ठिकै हुन्छ। अहिले एकछिनमा आमाले तपाईँ भन्नुभयो भने एकैछिन काटिदिनुहुन्छ अरे, काटिदिनुहुन्छ अरे।
ल ल तिमी बोक।
नआइकन अहिले त एकैछिन है म यो
अब यहाँ यत्रो छ कान्छीको भारी चाहिँ। हामीले चाहिँ यो वृन्दावनमा घाँस काटेको। यहाँनिर भारी पुग्यो, कति छिटो पुग्यो। अब हामी घर जान्छौँ। जङ्गलभरि फुल फुलेको छ।
सपोर्ट
आधी घन्टा जतिमा पुग्न सक्छौँ, तर अलि धेरै लाग्छ होला, हामी धेरै टाढा आउनुपर्छ घाँस काट्न। 45 मिनट जति लाग्छ होला घर पुग्नलाई चाहिँ। लौ यत्रो भारी बोकेर कता हिँडेको मैचाङ?
बाटै बाटो
बाटै बाटो देखेनौ। त्यताबाट जाने कि यताबाट जाने?
त्यता होइन दिदी, यतै।
यो कुलामा उ त्यहाँ रोकाउने ठाउँ छ, ल म त्यतै आउँछु। यस्तो बाटो हिँड्नुपर्छ। यहाँनिर चाहिँ यस्तरी सिस्नो हुन्छ बाटामा चाहिँ। बाटामा चाहिँ मित्रहरूलाई हेर्दै हेर्दै जानुपर्छ यसरी। गुराँसै फुल्यो बनैमा। गरौँ भएको छैन तिमीलाई? गरौँ त हुँदैन। आमा पुग्यौ? ए ल। मेरो मन झुल्यो सिस्नो भैँसे उकाली चढाउला। जिन्दगीमा। त्यहीँ बिसाएर पानी खाऊँ। यहाँनिर हाम्रो मूलको स्वच्छ पानी कल कल कल। पर बिसाएर आउँ होला होइन? ए तिर्खा लागेको छ।
चाहिँ अब हामी
यहाँ कति राम्रो चाबो रहेछ फेरि।
पानी खान लागेको। आमा त ऊ माथि पुगेको थिइनँ, कति छिटो फर्के।
दाम्रो
दिदी रमाइलो,
रमाइलो छ गाइस, हल्का रमाइलो।
यता हेरेर भन्नु, साँच्चीकैको रमाइलो कि यतै हेरेर भन्नु न।
रमाइलो लाग्छ, रमाइलो लाग्छ मलाई।
ठिकै छ, अब हामी यहाँ पानी खान्छौँ। कस्तो राम्रो देखेको यहाँ त, बगानै बगान।
पानी खान जाउँ है।
हेर्दै कस्तो खम खम हुन्छ।
के अरे
जुका पस्छ नै भनेर नि।
जुत्ताहरूले आउँदैन। हुन्छ रहेछ नि। यो चाहिँ हाम्रो घाँसको भारी लागेको छ, एउटा त्यहाँ छ। आमा चाहिँ ऊ माथि बसिरहेको छ। त्यहाँ गएर एकछिन बसौँ ल।
त्यहाँ पनि बस्नु, त्यहाँ पनि बस्नु।
हजुर बस्नु।
नमस्ते।
आमा
हो,
थाक्यौ?
थाकेँ नि हौ, कति थाकेँ थाकेँ नि।
कस्तो मिठो हावा आयो
अझै पुग्न थुप्रो छ। कति मिठो हावा आयो
अन्त, कस्तो मिठो। हेर्नु त हावा साइडमा कस्तो मजाले चल्दैछ।
आयो।
अनि सँगसँगै यस्तो यहाँ छ फुल। कस्तो फिल हुँदैछ दिदी भारी बोकेर?
भारी बोकेर त मजा आइरहेछ। एकछिन यो सुतौँ क्या खेतमा मात्र ओछ्याएर एक निन्द्रा चाहिँ सुत्छु कि क्या हो।
त्यस्तो भएको छ।
तर आज दिनै त्यस्तो थियो है, निन्द्रा लाग्यो।
अघि हिँड्दैखेरि
अब घर गएर चिसा पानी पिउनुहोस् भने त ज्वरो आउनु बेर छैन।
किन नआउनु?
अघि आइसक्यो होला जस्तै भइरहेछ। नुहाएँ भने त अनि मलाई चाहिँ हल्का घाँटी दुखेको अवस्था, छाती दुखेको अवस्था।
नलाउन दिए पनि
मलाई अब कस्तो बढार खान मन लागेको, बढारै फल्दैन त।
अहिले फल्ने हो र समय
होइन, कति वर्ष भयो बढार नखाएको।
कति असार साउनमा फल्छ यतिखेर
उहाँ बोटो छ यता भाले होला।
फल्छ होला, उपर पनि फल्छ होला।
कहाँ छ उपर?
उक्याएर त पात झरेर पर ओखर माथि त्यहाँ ओखरको बोट थियो नि त ऊ पात झरेको।
ओखर? ए त्यो ओखर फलेन?
खोइ के गर्नु, हल त आएको
ओखर
वर्ष दिनमा आइन्छ, एक दुईचोटि आइन्छ कहाँ।
पर माथि मावलाको घरमुनि भएको बढार त फल्थ्यो। कस्तो मिठो हुन्छ नि बढार, खान्छौ?
हो। उता घरमा थियो पहिला, रोटले सबै ल कति मिठो हुन्छ नि।
अँ। शिवानी साइला काका छैन नगएको हो कि?
सिरानी चाहिँले माथि तामाङ हल्का तिमी लमजुङमा कता कता बस्छ हुन्छ।
साइला
कहाँ पो थियो घर साँच्ची?
उयहीँ मुनि हो नि घर।
उयो तल छ नि लडेर लमजुङ कता गयो
लडो त्यो घर।
जङ्गलको बिचमा घर थियो नि।
ओइ मनोज,
मोबाइल 24 घन्टा बजाउँछ कहाँ
सुन्दैन।
है गीत बजाउँदै हुनुहुन्छ,
मनोजे
सुन्दैन।
बाख्रा हरायो। उनीहरूकै बाख्रा होला दुइटा
चढ्दै
गोरु लिएर आएकोले बाख्रा पनि ल्याएको।
बाख्रा र गोरु लिएर आएको। कसैले जुल्की लर्काइदियो, हाम्रो जुल्के यस्तो होइन कसले फल्काइदियो।
फेरि।
अब अर्को गाउँ न,
अब के गर्नु अहिले त कसो गर्दा सम्झेको थियो।
अर्को पनि सम्झ।
अघिको पो कस्तो राम्रो लाग्यो।
अहिले के पो भनेको थिएन,
खोइ के भन्दै थियो भन्दै थियो अघि बिर्सिगएँ।
त्यो पिराक लाग्ने गीत थियो त।
पुरा ठैलाउने नियाउली चरी रुवाउने बाँसुरी भाइ जस्तै पो गर्छ त गीत गाऊ कि गीत गाऊ भनेर पर कसो गर्थ्यो भाइ,
अनि भाइकै दिदी त अनि गाउन ल।
छक्क पर्थ्यो फेरि। अनि गीत गाउन आमा छिटो गीत गाउन रुन्थ्यो पो त गीत गाएन भने बसेर छक्क पर्थ्यो म त।
नरोइकन त गीतै सुरु गर्दैन त।
ए आमा गीत गाउन गीत गाउँ गर्छ अनि भन बिर्स्यो आउँदैन भने गीत गाउन ती परारै पुरानाका तिमी भर्खरकी हुँदाका भन्छ, अनि केही गर्ने भने काखमा लडेर रुन थालिहाल्ने, छक्क पार्थ्यो हाम्रो भाइ।
लु गाउन त्यो
रेडी रेडी भयो कि? याद आयो दिमागमा?
आउन।
आयो
छिटो न एउटा गाइदिनु न।
हिमालय चुली त्यो पल्लापट्टि रुखसुखको सलङ्गै चुलिया फाटे मेसिनले सिउँछ मन फाटे भरङ्गै।
कस्तो राम्रो।
कस्तो राम्रो गीत, विरक्त लाग्ने।
आँसु पो झऱ्यो कि क्या हो।
तिरिक्कै भयो।
ए ल,
भरे।
धनकुटाको डाँडै डाँडा झरी गए लाउरे, बोलाउँ भने साइनो छैन खाजा खान आउरे।
गीत त पुरा मिलाउँदै रहेछ नि। यो सब लुकेको प्रतिभा रहेछ नि आमाको। अब अर्को एउटा
चिलैन बेसारो माया लाउने मायालु के साह्रो लुका।
नेक्स्ट।
मधेसै ज्यानको हल्केको दुबो खाइहालो टट्टुले, बत्तीसै दन्त नदेखाउ अन्त औ लैजाला छट्टुले। ए
कति मजाले मिलाउनु भएको।
लैजाला छट्टुले। सरमा सर मै चिठी लेख्छु बिजुली चम्किँदा, हातको कलम फत्रकै खस्यो मायालाई सम्झिँदा, मायालाई सम्झिँदा, मायालु मायालाई सम्झिँदा।
ल,
खुरुखुरु अझै एउटा अझै एउटा भनिराखेको।
यो कति राम्रो आउँदैछ।
पानी पऱ्यो रिमी झिमी हिउँ परेको छैन, पछि पछि नआऊ कान्छी मन परेको छैन। यो माया खोइ कसो पो थियो, कति राम्रो थियो, कसो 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 मन परेको छैन।
पछि पछि नआऊ कान्छी मन परेको छैन।
सही।
अनि
कलिको दाउले घर कसले भट्याउँछ र, हामी जस्ता बैरागीलाई कसले पत्याउँछ र।
कसले पत्याउँछ र?
होइन त्यसको अर्को थियो पो त।
कहाँ गयो?
ए रिम्के लैजाऊ मलाई झिम्के कम्पनीको धुलो उडाउँदै कि कसो भन्थ्यौँ। कति राम्रा राम्रा गीत थिए, कता खुट्थे
उहिले गीत बनाउनु भएको आमा,
के को बनाउनु हो, साथी साथी गीत गाएका
कति राम्रो राम्रो आफै गाएको नि
साथी साथी
नि।
लोकदोरी,
त्यसरी कहाँ गएर गीत गाउनु बनाउनु त।
आमा।
अनि लेख्न, अब लेख्न जाने पो उसले यसो भन यो लेख पो यो राम्रो छ भन्ने,
आफै गीत बनायो आफै गायो होइन।
आफै गीत गायो त्यस्तै।
कस्तो रमाइलो हुन्छ।
घाँस काट्न जाँदाखेरि मन परेको छैन कान्छी नआऊ पछि पछि।
कति लु ऊ पो राम्रो गीत हो, पछि पछि नआऊ कान्छी पो त।
ए पछि पछि नआऊ कान्छी मन परेको छैन।
हिमाल चुली पल्लापट्टि रुपी कपाल कोर्छ, फट्याङ्ग्राले वालो जोतो झिँगा डल्ला फोर्छ। होइन हो त्यो भनेर अनि अर्को टुङ्ग्याउने चाहिँ बिर्सेँ।
कस्तो राम्रो।
माया मिठाईको ठेलीले छोराले पाउँछन् अंसार बन्न के पाउँछन् चेलीले, मेरो हजुर के पाउँछन् चेलीले। कति राम्रो राम्रो हुन्थ्यो नि हौ।
कति राम्रो बनाउनु भएको यो गीत।